प्रथम चाहिँ म तपाईहरुलाई यही पार्कबाट यता राइट साइडबाट म यो रोज गार्डनको चाहिँ रोजहरू देखाउँदै देखाउँदै माथिसम्म पुगेर म फर्किने छु है। ल हेर्नुहोस्, यो स्ट्याचुलाई कति राम्रो सुहाएको छ। ल हेर्नुहोस् त यो फुलहरूले। हेर्नुहोस् है, कति कति प्रकारको रहेछ त। ल हेर्नुहोस् यहाँनिर, ल हेर्नुहोस्, धेरै प्रकारका रोजहरू छन् यहाँ चाहिँ। यो पहेँलो कलरको रोज, ल हेर्नुहोस् कस्तो कस्तो कलरको छ। ल हेर्नुहोस्, हेर्नुहोस् है। तपाईँहरूलाई आज मैले रोज गार्डन देखाउँदैछु। है। यो पार्क चाहिँ आज म तपाईँहरूलाई अब कहाँबाट देखाउँदैछु भन्ने कुरो चाहिँ मैले अघि नै भनेको बार्सिलोना हस्पिटल एरियाको जुन युनिभर्सिटारिया रोज गार्डन यानि कि रोज पार्कबाट म देखाउँदैछु। ल हेर्नुहोस्, यो चाहिँ एकदम पुरै खम्बाहरू गाडेर किल्ला ठोकेर सुरक्षित छ। तपाईँ हामी जस्तो पर्यटकहरूलाई नै यसो घुम्नलाई नै भनेर यो पार्क बनाइएको हो। यहाँ चुड्न ओर्न भित्र छिरेर मनपरी गर्न चाहिँ मनाइ नै छ होइन। त्यसै कारणले गर्दाखेरि रोज गुलाबको प्रकारहरू हेर्नु चाहनुहुन्छ भने चाहिँ पक्कै पनि आउन सक्नुहुन्छ है त। मैले ठाउँ भनिसकेँ, मेट्रोहरू लाग्छ, ट्रामहरू लाग्छ, बस लाग्छ, आउन सक्नुहुन्छ। यहाँ शीतल ताप्ने ठाउँ पनि छ। अब एकछिन हामी शीतल तापौँ यहाँनिर, अनि फेरि म तपाईँहरूलाई माथिबाट घुमाएर ल्याउँछु। अब यो पार्क चाहिँ तपाईँको यहाँ माथिसम्म छ क्या। गुलाबको फुल त कति हो कति कति हो कति। ल हेर्नुहोस्, कति हो कति। तपाईहरुलाई कुन चाहिँ गुलाबको फुल मन पर्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। ल हेर्नुहोस् है, हेर्नुहोस्। तपाईहरुलाई पनि अब यसरी नै गुलाबको फुलसँग रमाउन रम्न मन छ भनेदेखि सोना युनिभर्सिटारियाको रोज गार्डनमा छिटोभन्दा छिटो आउनु होला, किनभनेदेखि फुलहरू अब झरेर जाने बेला लागेको छ है त। ल हेर्नुहोस्, यो पनि कस्तो राम्रो छ, ल हेर्नुहोस् हो। रोज गार्डन। मेरो त भिडियो खिचेर मनै भरिएन हौ साथीहरू। ल हेर्नु न, आमामामा कति राम्रो। ल हेर्नु, स्पेन सरकारले गार्डनहरू चाहिँ कति राम्रो राम्रो बनाएर राखेको छ कि फेरि। तपाईँहरूलाई म एक दिन प्याराललको डाँडाको पार्कहरू पनि लान्छु है, जहाँ चाहिँ केबुल कारहरू पनि बाट पनि जान सकिन्छ, बसबाट पनि जान सकिन्छ है। ल, रोज पार्कमा आएपछि रोज मात्रै हेर्ने हो, अरू केही छैन। तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ दिनभरि नै बसेर जानुहुन्छ होला। हेर्नुहोस् है, यति राम्रो पार्क छ यहाँ, तपाईँहरू आउनुहोला। बार्सिलोनाको स्पानिया पनि देखिरहेको छ यहाँदेखि, स्पानिया डाँडा। तपाईँलाई मैले अघि भनेको चाहिँ यो है, यो डाँडा हो, प्याराललको डाँडा भनेको चाहिँ यो माथि डाँडा छ। यहाँ माथि लान्छु म तपाईँहरूलाई एक दिन है त। अहिले चाहिँ यो पार्कको फुलहरू नै हेर्नु होला। यहाँ हेर्नुहोस् है, यहाँनिर कति राम्रो फुल छ यो हेर्नुहोस् है, कत्रो फुल छ, कति राम्रो फुल छ है। हेर्नु होला, यो फुल हेरिराख्नु भने तपाईँ हेरिरहनु जस्तो लाग्छ है। यहाँ चाहिँ यो पुरै यो काठको हारी यानि कि फुललाई चाहिँ लहरा जान बनाउने तरिकाले गरेको छ है। यो ढुङ्गाको वालहरू छ जुन चाहिँ यो हेर्नु होला, यो पनि एकदम तपाईँले यहाँ शीतल तापेर बस्न सक्नुहुन्छ। यहाँ कुर्सी टेबलहरू राखिदिएको छ है। अनि यहाँ फुलहरू चाहिँ अब त्यही हो, धेरै प्रकारका रोजहरू छन् यहाँ चाहिँ है। तपाईँहरू आएर चाहिँ एक दिन रमाइलो गर्नुभयो भने तपाईँलाई दिनभरि नै बसी नै राख्नु मन लाग्छ, वरिपरि घुमि नै राख्नु मन लाग्छ। साथै फेरि फेरि पनि आउनु मन लाग्छ तपाईँहरूलाई चाहिँ है। यो चाहिँ यस्तो राम्रो पार्क छ। यहाँ चाहिँ आज अलिक त्यति साह्रो भिड छैन, नत्र भने प्राय मानिसहरू धेरै नै भिड लाग्ने गर्छ यहाँनिर यो पार्कमा, किनभने आज मन्डेको दिन भयो। सन्डे र तपाईँको पब्लिक होलिडेको दिनमा चाहिँ धेरै नै भिड लाग्ने गर्छ यहाँनिर है त। अब हामी यताबाट गयौँ भनेदेखि ठ्याक्कै तपाईँको तलै मुखमा निस्किन्छौँ। यो पार्क एक राउन्ड घुम्ने लाग्यो। बिचबिचमा तपाईँको हेर्नुहुन्छ हल्लो बेतको रुखहरू छ, फलफुलको रुखहरू छ, शीतल ताप्ने ठाउँहरू छ।
अब हामी यताबाट झऱ्यौँ भने तल मुखमै पुग्छौँ। यस्तै हो, तलसम्म नै यो गुलाबका फुलहरू प्रकार प्रकारका रङबिरङ्गी फुलहरू छ। त्यसैले हामी चाहिँ अहिले तपाईँहरूलाई चाहिँ म यो अर्कोपट्टि एउटा यो पार्क छ जहाँ चाहिँ फुलहरू त्यति छैन, तर पनि एउटा शान्त सुनसान पार्क छ यतापट्टि। यो तपाईँलाई म त्यता लाने कोसिस गर्छु है त। र अब मैले यहाँबाट यो रोज गार्डनको अर्को पट्टाको पार्क तपाईँहरूलाई देखाउन गइरहेको छु, हेर्नुहोला। यहाँ चाहिँ तपाईँहरू इभिनिङ वाक, मर्निङ वाक आउनलाई धेरै नै सजिलो हुन्छ, आउनुहोला। यहाँ तपाईँको कोइरालाको फुल झकमक्क फुलेको छ। यो चाहिँ हामी नेपालमा अचार पनि खान्थ्यौँ नि, त्यही कोइरालाको फुल हो यो है। हामी यताबाट यो सबै पार्क नै हो। तपाईँलाई म सर्टकटमा यताको पार्कहरू देखाउँछु, किनभने भिडियो एकदमै लामो भइसक्यो है त, भिडियो एकदमै लामो भइसक्यो। यहाँ बच्चाहरू खेल्ने पार्कहरू छ, यसरी बच्चाहरू ल्याएर खेलाउन सक्नुहुन्छ। शान्त सुन्दर पार्क छ। यहाँ चाहिँ यस्तो शीतलमा हेर्नुहोस् त, कति सिरिरी हावा चलिरहेको छ। यहाँ आएर दिनभरि तपाईँ बस्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रायः जसो सल्लाहको रुखहरू छ, हाम्रो नेपालमै भएको जस्तो खोटे सल्लाह छ यहाँ चाहिँ, यो ठुल्ठुलो खोटे सल्लाह छ। यता चाहिँ हामी झरेपछि तल रोडमा झर्छौँ। अब एकदम हरियाली पार्क छ। मैले तपाईँहरूलाई घुमाएर ल्याइसकेँ। ल, बार्साको बस पनि हेरिहाल्नुहोस्, त्यो चाहिँ खेलाडीहरू बोक्ने बस हो। अब हामी तल मुखमा पार्कमै आइसक्यौँ। हेरिहाल्नुभयो, के कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। तपाईँहरूलाई मैले एक राउन्ड लगाएर फेरि यही पार्कमा ल्याइसकेँ, रोज पार्कमा है त। अब म भिडियो टुङ्गाउँदैछु, सबैजनाले राम्रोसँगले फुल भिडियो हेरेर। अघि माथिबाट आउँदाखेरि यताबाट आइने, हामी राइटबाट गएर यता हुँदै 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 फुल हामी घुमेर यहाँ आइपुग्यौँ होइन भनेदेखि हामी अर्को पार्कबाट बाहिरबाटै यता आइपुग्यौँ है त। तपाईँहरूलाई म भ्लग देखाउँदै गर्नेछु, बनाउँदै गर्नेछु है। फुल भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। सर्वप्रथम त सब्सक्राइब गर्न नभुल्नु होला है त। धन्यवाद।